राजा के छ?
विनोद भलग हबिबी।
ठिक छ नि, खानपिन भयो? चेस गाइस, डिस्काउन्ट गरेर 1000, अरूलाई 1000।
हजुर हो। त्यो त किन कि लजाएको नि फेरि भला।
मेरो भ्लगबाट साउदीको खाडीमा बरु अलि शीतल हुन्छ, यहाँ चाहिँ यस्तो गर्ने अब।
यहाँ त
Hello everyone, welcome back to YouTube channel. This is me Binod and you watching Binod Vlog. So better guys, fine, म पनि ठिक छु। सो आज चाहिँ हाम्रो न्यू प्रोजेक्ट छ है, यहाँ चाहिँ झमेला भयो त। आज चाहिँ हाम्रो प्रोजेक्ट छ है, दिपनगरको डेरीमा कुराउनी घोट्ने। मामाले चाहिँ अटोहरूलाई थर्काइरहनु भएको छ है, गल्ती गरे जस्तो छ अटोहरूले। ओ डेन्जरस, डेन्जर जोन। आज चाहिँ कुराउनी पकाउनु पर्ने भयो गाइस, कुराउनी घोट्ने पर्ने भयो हामीले।
जाम उयो त यताको उयो भिड।
गाह्रो छ, गाह्रो, यस्तो पो गाह्रो हुन्छ त हौ यो मिलन चोकमा, लास्टै गाह्रो यार बाटो, त्यस्तै ट्राफिक लाइट पनि बिग्रेछ। फेरि पनि दिपनगरको डेरीमा आइपुग्यो। तिनी बहिनी चाहिँ मस्त हाँस्दै मोबाइल हेर्दै बसेछन्, अब भिडियो खिचिदिन्छु अब। आज पनि भिडियोमा कैद भयो नि, आज पनि तिमी भ्लगमा आयौ। ओ राजा के छ?
विनोद भलग हबिबी।
ठिक छ नि, खानपिन भयो?
त्यो भलग बनाउँदै त आउन नभए नाङ्गो छातीमा।
किन हो, लाज लाग्यो क्या हो?
यस्तो त हुन्न
केही हुन्न के, यस्तै हो पारा भ्लगर भएपछि भन्ने फ्रुटी चेस।
यस्तै हो पारा। चेस चेस
त्यो त हुन्न
तिमी देख्यौ न लिएर आउन।
यहाँ के हो तिमी
सबै भलग त आउनु भएन यार।
अब यिनीहरू आउन
किन किन तर्केको हो? तरक तरक।
उठ त अझ पनि देख्यो। ल ल चेस ल विनोद ल यही हो नि थम्बनेल ट्याक्क तिमीलाई छौ यहाँ छौ ल।
अँ यार चेस अर्ना ल गाइस सुरु गर्ने है।
ए बनाउँदै
हो र
यामै
ल सही हो।
निकाल निकाल। के गर्नु आएको?
30 लिटर अरे
30 लिटर एकैचोटि हुन्छ
एकैचोटि हो कि
45-50 जति हुन्छ यसमा।
त्यो कराईमा।
बढेर म हल जानु भएन नि त, बढेर त 45।
कसरी भलग बनाउँछ अरे यसरी नि, यसरी नि।
मैले ब्याक क्यामेरै गरेको छैन, यो त फ्रन्ट क्यामेरा।
तिमी भयो बनाउनु लाग्यो
अलिकति कन्फिडेन्स चाहिन्छ कि एक्सपिरियन्स on the way.
बानी परिन्छ के।
बोल्न क्यार्न
थाहा क्या
हिजो कमल पोखरी।
आज हिल बार कहिले
ए अँ
एक घन्टा खम्बा लगाएर हो क्या
खम्बा त हाल्न हुन्न,
के खाने होला
देखियो नि केही हुन्न क्या, होटेलमा भइहाल्छ।
चल्छ नेपालमा।
के हो के ठुलो बाँसको
रियल जुस पनि खाइयो, अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ गाइज। के हो यो कुराउनी? फ्रिज त खाली। ए यता त यी पिकनिक हो क्या? ल खाऊ खाऊ। अब ट्याक्क निकाल्ने हो कुराउनीको लागि।
कपाल बाँध्नु राखेको क्या। अब पुऱ्याउनु
कपाल बाँधेर सुरु हो।
सेफ्टी हुनु पऱ्यो नि त अहिले
सेफ्टी हेर्नेट छैन,
छ।
हेर्नेट लगाएर के अरे पर्सनल हाइजिन के,
यसो एक वर्ष भइसक्यो बाँधेको छैन।
पर्सनल हाइजिनमा नङ काट्ने, बाल छोटो गराउने, हेयरनेट लगाउने, नयाँ कपडा डेरीको कपडा लगाउने। मैले जसरी अब यहाँबाट दुध निकाल्नु पर्ने हुन्छ।
ए कपाल पनि बाँध्नुभयो हाम्रो राजाले।
10 लिटर कुराउनुको लागि 30 लिटर दुध निकालिन्छ गाइज।
अब 30 लिटरको कुराउनी,
30 लिटरको अब हाम्रो 10 किलो कुराउनु भन्छ। ए जी हाम्रो अब किरा परेर सबै
कुराउनीमा मासु पर्ला नि फेरि, चिकन कुराउनी। ल गाइज, यहाँ चाहिँ हामीले अब कुराउनी बनाउनको लागि दुध भर्ने काम भइरहेको छ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। हिजोको भिडियो अपलोड हुनैछ, हिजोको भिडियो आज अपलोड गर्ने भनेको फेरि भिडियो एडिटिङ गर्नै पाइएन। ल ल ल खनाम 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 दुध
ल ल उता लाउँछ उता
कुराउनीको लागि। ए समात्ने हो ल। ए तेरि 30 लिटरको कुराउनी गाइज, यसरी बन्छ कुराउनी, बुझे
तल हाम्रो कुवा कुवा कुराउनी त घिउ माथि माथि
बाबा। स्विमिङ पुल भयो।
कुराउनु टिनमा पुरानो बन्छ फेरि यस्तो त टिनमा पुरानो बन्छ कि फेरि।
सुरुमै लाग्छ हँ, डढेर।
यस्तो गरिदिनु यसलाई तताएर।
फर्स्ट टाइम होला
के हो के गर्न लाउनु भएको यहाँ?
कुराउनी मेकर,
यो कति लिटर दुधको
कुराउनी बिजनेसमा लागेको के हो।
हो? यो भेन्च त आज बिक्री हुन्छ सबै।
अलराउन्डरमा राख, अलराउन्डरमा के के काम पर्छ, के के काम।
घिउ पनि बेच्नु हिजो कति किलो घिउ बेच्नु भयो?
हिजो 16-17 किलो।
भनेपछि आज यो कुरानी सबै सकिन्छ यति?
ए यति त अर्डरको
यो अर्डर यो कति 10 किलो हो?
हो, यसपालि त 4 लट गराउनु पर्छ आज।
ए यति चारचोटि आयो कति लट हो?
यो त पहिलो लट,
भनेपछि अझै 3टा लट बनाउनै हो।
तिनवटा आएर राति 12 बजीसम्म।
ए गर्मी कतिको भयो त? गर्मी भयो कि भएन?
गर्मी त अब तर्ती पसिना चुन लाखा खाडीमा चाहिँ,
ल यता खाडीभन्दा कम छैन होला है।
साउदीको खाडीमा बरु अलि शीतल हुन्छ, यहाँ चाहिँ यस्तो गर्ने। अब
यहाँ त लगभग 60 डिग्री छ होला है।
यहाँ छ, यहाँ मान्छेको छाला पड्किन्छ यहाँ। कुराउनी बन्न लाग्यो क्या?
भइसक्यो भन
ए ल यत्रो घटेछ, सरलगै घटेछ है।
लगै आधा नुता लगाइसक्यो,
एक कराई बसालेको यति भएछ। ल
अझ घट्नै सक्यो त, अझै आधा घट्छ,
अझ एक घन्टा लाग्छ होला है,
1 घन्टा नै सकिन्न होला।
हो र? ओहो, फाइनल्ली कुराउनी लगभग रेडी भइसकेको छ गाइज।
त्यसो देख्छ
2 करोडको कुराउनी
मान्छे खै
सिधै युरो पठाउने अरे यो त, नर्वे इटलीको डिमान्ड अरे।
युरो
ल 1 केजीलाई
जा
1 मिलियन अरे यो। ल यस्तो भयो कुराउनी। सो कुराउनी रेडी भइसकेको छ गाइज, अर्डर गरौँ है, अर्डर गरौँ। यस्तो कुराउनी रेडी भयो, रेडी। ल अब प्याकिङ गर्नुपर्ने हुन्छ। यता छ डब्बाहरू, अरू डब्बाहरू फेरि यता छ, बाहिर पनि। ए बाहिर त कस्तो नदेखिएको। ल अब कुराउनी रेडी भयो, अब चढाउन पर्यो। सबै देवी देउता कुलानीहरूलाई सम्झेर अनि प्याकिङ गर्न पर्यो। बन्द हानिदिउँ ल, ग्यास बन्द गाइस। Okay ready.
Cylinder बन्द गरिदियो भयो।
ल गरम यसरी। वाउ, खाम खाम भयो मलाई त,
अहिले अझै
भयो नहाम।
धेरै भयो क्या, मोटायो 2 किलो 3 किलो।
मिठो भएर मोटायो के, धेरै
ए धेरै खाना मोटाएको अरे,
मोटायो के, मोटायो, मोटायो कि मोटायो।
धेरै धेरै खाना मोटाएको भने क्या? कति किलो भयो?
एक केजीबाट, 1 केजीबाट होला।
पुरा राख्ने कहाँ यस्तो हुन्छ।
बाल्टीमै प्याक गरेर पठाइदिने।
होइन त्यहाँ भर्ने।
अर्डर लाग्यो मैले विनोद दाइ।
अब त्यहाँ तिनकुनेको चोकमा बसेर एउटा ठेलामा कुराउनी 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 तिवारीको कुराउनी ए तिवारी डेरीको कुराउनी आयो ताजा ताजा भन्ने बेच्ने, बल्ल व्यापार हुन्छ। गरेर ल ल ल दिपक अर्को बान बसाल्नु पऱ्यो, भ्याइयो कुराउनी
तिमीलाई मलाई 5
तुरुन्त चाहियो भन्ने।
भयो भयो
ठ्याक्कै भयो, ठ्याक्कै
भयो ल, तात तातो कुरा तात तातो ल।
तातो कुराउनी, तातो ताजा ताजा
म ल बाहिर नहालिकन भित्र भित्र ल खाममा
डाइरेक्ट फ्रेस
ल। तात तातो कति तातो छ कि होइन?
तातो छ।
कति किलो कति किलोको अर्डर हो?
आज 10 किलोको अर्डर छ हाम्रो।
हजुर हजुर
एक किलोलाई एकदमै सुपथ मूल्यमा तपाईँहरूलाई डिस्काउन्ट गरेर 1000, अरूलाई 1000, मेरो भ्लगबाट आउनेलाई चाहिँ 900,
हजुर हो। अन्त किन कि लजाएको त नि फेरि भलक? हजुरको भलक देखेर आयो भने 900 रुपियाँ
मेरो भ्युअर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई चाहिँ 900 डिस्काउन्ट।
डिस्काउन्ट सहित हजुरले के भन्न चाहनुहुन्छ त ल?
अन्तिममा त त्यही हो गाइस, सपोर्ट गरिदिनु पऱ्यो, मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो।
ल यिनले गरिदिनु गरिदिनु सब्सक्राइब।
1000 सब्सक्राइबरको टार्गेट छ। 1000 सब्सक्राइबर पुगेपछि एकजनालाई गिभ अवे हुनेछ, पुरस्कारको व्यवस्था छ।
1 किलो कुराउने गिफ्ट हो क्या?
1 किलो कुरानी मात्रै होइन, अरू पनि हुन्छ। धेरै भयो
ल यिनले नि गरिदिनु पऱ्यो है सब्सक्राइब विनोद भलककोमा।
सो गाइस, हामीले चाहिँ कुराउनी बनाएर भ्याएर प्याक गरेर अब चाहिँ नास्ता खानको लागि फेरि यो के अरे यो होटेलको नाम
सोल्टी होटल।
सोल्टी होटेलमा मोमो खान आइसकेका छौँ। सो हाम्रो मोमो पनि आइसकेको छ। सी गाइस, ल त ओ momo, chicken momo, chess chess guys, tasty.
सेलरोटी पनि बनाउनुहुन्छ अरे? सेलरोटी पनि बनाउनुहुन्छ र? के त हो?
ल खानु ल।
म त यति रोटी यहाँ सेलरोटी यहीँ है।
ओए म्याम झर यार।
अगाडि चटपट पनि आइसक्यो हाम्रो,
ल गाइस, अब हामीले टक्क नास्ताको लागि मोमो खाइयो। मोमो पछि अब चटपट खाइन्छ। चटपट खाएपछि हामी यहाँबाट बिदाबारी भइन्छ।
बिदापाती भइन्छ।
सो भिडियो अन्तिमसम्म हेर्नु होला गाइस।
चेस ल Chess.
Let's go. दामी दामी,
दामी है चटपट त,
धेरै खायो धेरै
दामी पनि छ है। पिरो भइसक्यो है हामीलाई गाइज,
लास्टतिर भयो यार।
खुर्सानी बढी भएछ।
सो गाइज, हामीले नास्ता पनि खाइयो। अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ। अब फेरि अर्को भिडियो लिएर फेरि आउनेछु। सो तबसम्म लागि वेट गरेर बस्दिनु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला। So Jay Nepal guys, see you next vlog.